हात मिलाऊ, खै जोडी यता आउँ, हात मिलाउँछु त म श्रीमानसँग।
दर्शकबिन, अन्तत मामा ससुरासँग फरार भनेर चाहिँ आरोप लागेकी इन्दिरा परियारलाई चाहिँ मामा ससुरासँगै इटरीमा भेटाएका छौँ र इटरीमा भेटाएर अहिले उहाँका श्रीमान चाहिँ पदम दर्जीलाई हामीले जिम्मा दिएका छौँ।
खै यता इन्दिरा नानी, खै हात, ल गुड गरौँ, ल thank you, good गर्नुभएको छ। बेस्ट अफ लक पदमजी, नबाध्नु होला है ल। कङ्ग्रेचुलेसन, हात मिलाउँ, खै जोडी यता आउँ, हात मिलाउँछु त म श्रीमानसँग। खै यता इन्दिरा नानी, खै हात, ल गुड गरौँ, ल thank you, good गर्नुभएको छ। बेस्ट अफ लक पदमजी, नबाध्नु होला है ल।
सूचना सूचना, मामा ससुरा भन्नेले लगेको मेरो श्रीमती बिरु सरले भेटेर मिलाप गरेर जिम्मा दिनुभएको छ, यसैमा धन्यवाद।
कसलाई धन्यवाद, कसलाई धन्यवाद,
हजुर हजुर, बिरु
बिरु सरलाई।
कसलाई धन्यवाद?
सरलाई, बिरु सरलाई।
ल thank you, तपाईँलाई पनि ठुलो धन्यवाद।
दर्शकबिन, अन्तत मामा ससुरासँग भागेकी भनेकी इन्दिरा परियारको र उहाँको श्रीमान पदम दर्जीको चाहिँ पुनर्मिलन भएको छ। ल बेस्ट अफ लक इन्दिराजी, ल पदमजी बेस्ट अफ लक है, ल thank you.
यस,
दर्शकबिन, अन्तत मामा ससुरासँग भागेकी गएकी भनिएकी इन्दिरा एकदमै हाँसी खुसी साथ श्रीमानसँग घरमा आइपुगेकी छिन्, घर फर्केर आएकी छिन्। म सबैभन्दा पहिला चाहिँ यो खुसी परिवारलाई हामीले जोडाउन सफल भएका छौँ। दुवैजनाको म परिचय लिन्छु। परिचय लिएपछि त्यस पश्चात चाहिँ म यी दुवै जोडीलाई चाहिँ दुवै जोडीको म कुरा ल्याउँछु। सबैभन्दा पहिला म श्रीमानकै परिचय गराएँ। अलिक सिधा बस्नु न ल, राम्रो राम्रो मान्छे सिधा बस्दा राम्रो हुन्छ होला। नमस्ते, शुभ नाम?
नमस्ते, मेरो पदम सुन्दर दर्जी हो।
नमस्ते, शुभ नाम?
मेरो इन्दिरा नेपाली हो।
पदमजी, आज तपाईँको श्रीमतीलाई र तपाईँलाई हामीले पुनर्मिलन गराउन सफल भयौँ, खुसी हुनुहुन्छ?
खुसी छु नि।
इन्दिराजी खुसी हुनुहुन्छ?
खुसी नै हो सर म पनि। अब
अब मिडियामा श्रीमती हराएको सूचना सूचना सूचना, मामा ससुरोले श्रीमती लगिदिएको सूचना भनेर सूचना बजाइहाल्नु भयो, आरोप लगाइहाल्नुभयो। ती के महरा अरे, रामकुमार महरालाई आरोप पनि प्रमाणै पुग्यो, प्रमाणितै भयो, लगेकै रहेछन्, भेटियो पर इटरीमा भेटेर ल्याउनु भयो च्याप्प समातेर।
रामको भेट्यो भेट्यो भेट्यो।
पहिलोपटक भेट्दा चाहिँ कसले समात्यो त इन्दिरालाई भन्ने त सुनाउनु त, त्यहाँ पुग्दा।
मेरो दाइले नै समाउनु भयो,
ए दाइले, कुन दाइले
मेरो जेठो
मेरो ठुलो दाइले समाउनु भयो मलाई।
के भन्नुभयो दाइले, ठुलो दाइले समाएर?
समाउनु भन्दा पनि म छाता ओढेर बसिरहेको थिएँ, यस्तो गरेर छाता फालिदिनु भयो, यस्तो हेर्दा दाइ देखेँ,
ल त्यति बेला अनि झसङ्ग हुनुभयो।
ला भनेछु म त।
अन्तिममा दाइले के भन्नुभयो?
अनि अन्तिममा उसलाई पक्रिनु भयो, अनि मलाई बुढोले च्याप्पै हातमा पक्रिनु भयो, अनि त्यतिकै अनि पक्रेपछि गाडी चढेर आइहाल्यो।
गाडी चढेर आउनुभयो होइन?
हजुर।
पदमजी ठ्याक्कै के भन्नुभयो इन्दिरालाई तपाईँले पक्रेर, हातमा पक्रेर हिँड लु घर हिँड भन्नुभयो कि के भन्नुभयो?
होइन, मैले लुजौँ भने लुजौँ गाडी त्यस्तो रिस्कको अवस्थामा आइएन, राखिएन।
त्यति मान्छे खरो शब्द गर्नु भएन, त्यस्तो आपत्ति विपत्ति मान्छे रिस राग केही राख्नु भएन। इन्दिराले के भन्नुभयो तपाईँले पक्रेर यता ल्याउँदा हिँड भन्दा?
होइन, अब खाना खाएको छैन, खाना त खाने भन्दै थियो, त्यतिखेर 1 बजी 1-1.5 बजेको थियो। अनि अब अर्कोलाई पक्रिएपछि पछाडि हात बाँधियो, हात बाँधेर केटालाई चाहिँ गरियो। त्यतिखेर गाडी यता ठ्याक्क बिर्ताबाट आउने गाडीमा चारल हातै बाँधेर पछाडि हात डोरी नरिवलको डोरी अनि
ए मान्छे केटोलाई चाहिँ हातै बाँधेर ल्याइयो? केले हातमा बाँधियो, डोरीले कि केले बाँधियो? अन्तिम यो इलाका प्रहरी चौकी यो यहाँ बुधारेसमै हातै बाँधेर प्रहरी सरले के भन्नुभयो त्यति बेला देखेर?
सम्म नै ल्याइयो। बुधबार हातै बाँधेर ल्याएको थियो, पछाडि नै बाँधेर ल्याएको। ठिक गर्नुभयो, यसलाई हातै बाँधेर ल्याउनुपर्छ यो भन्नुभयो। हातमा बाँधेको त भाग्न पनि सक्थ्यो भन्नुभयो।
हात बाँधेर त्यो गाडीको सिटमा राख्दा के भन्छ त्यो रामकुमार महरा चाहिँ मामा बनाउँदा?
बेला बेला खोलिदिनु नि भन्थ्यो,
किन खोल्नु अरे त्यसलाई?
अहिले खोल्ने बेला अलि भएको छैन, उहाँ पुगौँ न भन्दै आइहाल्छ त, नआत्तिन नआत्ती भन्दै ल्याइयो।
छाला पड्काउनु भएन यता ल्याएर बाटामा?
उहाँ पनि अलिअलि चिउरा दियो अनि यहाँ पनि अलिअलि हान्यो,
भनेपछि उहाँ चिउरा कति खायो ती रामकुमार महरालाई मामा बनाउँदा?
खायो अलिअलि, अब
पड्काउनु भयो, अलिक टाटा पनि पड्क्यो होला होइन उसको?
हान्यो, त्यति अलिअलि हान्यो। त्यहाँ पनि
टाटा पड्काउँदा यता नि इन्दिरा त डराइ होला, ला मलाई पनि कुट्ने हो कि, माइतीहरू नै आएछन्, श्रीमान पनि आएछन् भनेर डराएनन् श्रीमती चाहिँ त्यति बेला?
डराउने अब त्यतिखेर अब ऊ भएन, त्यति महसुस होइन, अब बल्ल पक्रिन पाएको।
ड्याङ्का ड्याङ होइन, ट्याङ्का ड्याङ ल जा भनेर।
अनि उहाँ पनि अनि यहाँ पनि कुट्यो। अनि
80 वर्ष हजुरबाले यहाँ छिमेकी ती बाहुनबाले त के भन्नु नाम बुवाको? द्रोण खतिवडा। ती हाम्रा बाले त, ब्राह्मण बाले त म 82 वर्षकै बुढा छु, यहाँ भेटेँ भने तिनलाई म 3 ताल उचालेर पछार्छु भन्दैन थियो रिसले नि। बाबु नबजाउनु न एकछिन, एकछिन ल बाबु, बुवालाई लानु भएन छलफलमा?
लगिन उनी होइन, भोलिपल्ट त्यहाँ लगभग 20-22 जना जति भएका थियौँ। अब किन उ गर्नु, अब भन्ने किन हल्ला गर्नु, ट्याक टुक गरियो कागज
हल्ला किन गर्नु भनेर एकछिन गुपचुपमा ठ्याकठुक बनाउनु भयो। बिरु लिम्बूलाई बोलाउनु भएन, मिडियालाई पनि बोलाउनु भएन, अलिकति त्यो चाहिँ गल्ती गर्नुभयो। किन?
होइन, अब कागजहरू पहिले गरेको छ, कागज गरेपछि यहाँ पहिले हामीले निमन्त्रण दिनुभएको छ, अब ठिकै छ, अब कागजपत्र गरेर एक रात थुन्ने ओरियो। अब जति अब यसले कुटे खाने खायो, उहीँ पनि कुट्यौँ नि त चौकीमा पनि, त्यहाँ पनि पाटापुटा हान्यो।
त्यसपछि चाहिँ ला त्यसका बाबुलाई छाला पड्काउनु पर्थ्यो अझै होइन?
अनि त्यहाँदेखि मिलापत्र गरियो। अब यो झापा एरिया चाहिँ म बस्दिनँ भनेर चाहिँ कागजपत्र गरेर अनि खोइ अहिले यहाँ छ भन्ने पत्ता छैन, छैन छैन।
कहाँ गयो त मान्छे त्यति गरेपछि? त्यसको नाकमुख देखियो छैन। मान्छे कस्तो हिरो रहेछ मान्छे, तालु पिल्सेको मान्छे,
हिरो त अब
अलिक तालु पिल्सेको छ होइन?
हजुर
तपाईँभन्दा कान्छो कि अलि ती चाहिँ ऊ हो के अरे?
के 35-36 वर्षको भन्थ्यो, अब बा हो बा होइन, अब त्यसको
ए उमेर घटाएर बोल्दा रहेछन् होइन त?
खै अब त्यो चाहिँ दैवै जाने
आज खुसी हुनुपर्ने, आज पदमजी कालो कालो अनुहार लाउनु भयो किन बिरु लिम्बू आउँदा?
होइन। होइन मैले कालो होइन, किन कालो लाउनु,
यो खुसीको क्षण।
चाडबाड आयो त्यस्तै हो। अब
के छ हामीलाई त श्रीमती भेटाएपछि बिरु सर ल है हामी चाहिँ यसो कफी खुवाउँछौँ है तपाईँलाई भन्दै हुन्थ्यो, कफी पनि नखुवाउनु हामीलाई ल परेन, पानी पनि नदिनु परेन, पानी दिनु भने चाहिँ खान्छौँ होला चिसो चिसो, केही नखुवाउनु होला, पार्टी साटी नगर्नु। नानी दुईवटा बाबुहरू छन्, यसो बाबुहरूलाई खुवाउनु, इन्दिरालाई खुवाउनु। इन्दिरालाई ठ्याक्कै यहाँ ल्याइ पुर्याएपछि इन्दिरा चाहिँ के भन्ने घरमा आइपुगेपछि खाना पकाउन थाल्यो कि अनि के गरे?
होइन नि नानी सम्हालिन्, अब त्यसै पनि अब घरमा छोरी मान्छे भएको र नभएको त आमी भएको र नभएको मिल्दैन नि त।
मिल्दैन नि त नि। तपाईँले कति दिन भयो खाना खाइन बिरु सर भनेर मलाई त धेरै कुरा सुनाउनु भएको थियो।
जति दिन ऊ 2 गतेदेखि हिँडेदेखि नि मलाई खाना त त्यसो त खाना त खुवाउँथेँ ओर्थेँ, उनीहरूको छेउमा यसो सार बस्थेँ ओर्थेँ, तर खानै जाँदैन थियो।
19 दिनसम्म बाबुहरूलाई चाहिँ खाना पकाएर खुवाउनु भयो तपाईँले? तपाईँ खाना खानु जानु भएन?
होइन खाना जाँदैन थियो, रुच्दैन थियो भनौँ न।
ए तपाईँलाई चाहिँ है? तपाईँको यो जिन्दगीको कथा पनि पदमजी फिल्म बनाउँदा त एउटा ठुलो फिल्मै बन्छ है, बन्छ नि होइन?
बन्छ नि भनौँ न।
एउटा सानो टेलिसिरियलको फिल्म बनाउँदा पनि बन्छ, एउटा ठुलो पर्दाको फिल्म बनाउँदा पनि बन्छ है। हुन त हामीले तपाईँहरूको यी घरका कुरा, घरभित्रका कुरा बाहिर नल्याउनु पर्थ्यो मिडियामा, हाम्रो यो चाहना पनि होइन, रहर पनि होइन, होइन? र पनि अब तपाईँले हामीलाई बोलाइसकेपछि, प्रमाण जुटाएर बोलिसकेपछि मिडियामा बिट मार्नुपर्छ पदमजी, होइन? के भएको रहेछ त खासमा कुरो के भएको हो कि होइन भनेर चाहिँ हामीले मिडियामा बिट मार्नुपर्ने भएकोले तपाईँलाई हामीले ल्याएका हौँ, दुवैवटा जोडीलाई ल्याएका हौँ, दुवैवटा जोडीका कुरा सुनेका हौँ र सुनाएका हौँ। बिरुले ल्याएका कुरा अस्तिको झुटो होला भनेर कति हाम्रा दर्शकहरू छन्, अडियन्सहरू छन्, ती दर्शक र अडियन्सले होइन रहेछ यो कुरो एकदम भद्दा रहेछ, होइन बिरुले ल्याएका कुरा ठिक होइन रहेछ, यिनले गल्ती भिडियोहरू ल्याउँदो रहेछ भनेर हाम्रा दर्शकहरूका मनमा त्यस्ता पीर व्यथा हुन्छ भनेर हामीले तपाईँलाई र तपाईँका श्रीमतीलाई ल्याएका हौँ। के के बाचा खानुभयो घरमा श्रीमतीलाई ल्याएपछि, इन्दिरालाई ल्याएपछि?
होइन बाँच्छ त खाइएन त्यो, अब पहिलेदेखि अब होइन, अब त्यसो त अब सँगै बाँच्ने सँगै जिउने अब कसम त खाइन्छ नि अब त्यो होइन, म्यारिज हुँदाखेरि अब लभ पर्दाको कुरा अब त्यो त त्यही हो किन अब।
अनि सुरुमा लभ पर्दा है कस्तो राम्रो। सबैभन्दा पहिला नि यो पुनर्मिलन पनि भयो पदम भाइ।
हजुर
अब मलाई काग तिहारको दिन बोलाउनु भयो आज, भोलि त कुकुर तिहारको दिन मात्रै यो म भिडियो बजाउँदैछु होइन, भोलि कुकुर तिहार।
हजुर तारा सरले भन्नु गर्नुभयो
मलाई गर्नु भएन, तपाईँले नै गर्नुभएको, उहाँले त तपाईँले गर्नुभयो।
कहिले?
ए तारा सरले नि भन्नुभयो, मैले फोन गरिरहेको छु नि त, म त पुरै सेक्युरिटीहरू राख्छु नि त यहाँ त।
त्यही त अस्ति मैले त तारा सरलाई के भन्यो भने होइन यसरी यसरी बिट मार्ने भन्दै हुनुहुन्छ बिरु सरले, के हो अनि उहाँ त हामी त मिलेर आएका हौँ भन्दाखेरि अनि अब उहाँ मिलिसकेर आउँदाखेरि अब किन यहाँ बिट मार्ने ओर्ने, अब फेरि किन इन्तरवार्ता लिने हो, त्यो त नपर्नु पर्ने ज्वाइँ भन्नुभयो मलाई, ज्वाइँ ज्वाइँ भनेर भन्नुहुन्छ अब तारा सरले पनि।
भन्नु ए गाउँकाले ल जोसुकै सरले भने तापनि यही कुरालाई चाहिँ बिट मार्नुपर्छ नि त।
अनि
अब तपाईँहरू मिलेर आउनुभयो, कागज गरेर आउनुभयो, मिडियामा पनि आउनुभयो, यत्तिकै मुरै तुरै र सोनै बजाउँदै इन्दिरालाई खोज्दै माया गर्दै आउनुभयो, भात खाइन भन्दै आउनुभयो, उफ्रिँदै रुँदै। अन्तिममा त यी मिलेका कुरा त देखाउनु पर्यो दर्शकलाई होइन, न बिरु लिम्बू झुटो हुन्छ होइन त। त्यो भएर मैले तपाईँहरूलाई ल्याएका हुँ। मान्छेले जोसुकैले जेसुकै भनौँ ती कुरालाई खल्ली बल्ली, तर मिलेका कुरा र अन्तिम भेट भएका अथवा नभएका ती कुरा मैले ल्याएर देखाउनुपर्छ। मिडिया भनेको प्रष्ट हो, यो खेलौना पनि होइन, यो के अरे यो कसैको यो धोती पनि होइन, कसैको कट्टु पनि होइन। मिडिया भनेको सबैको साझा हो है, साझा घर हो होइन, साझा आवाज बोल्ने। मेरो परिवारमा कसैले सदस्यले काम बिगारे भने मैले भिडियो बजाउनुपर्छ, बुझ्नुभयो नि। त्यही भएर यो मिडिया दर्ता भएको मिडिया हो, मैले राज्यलाई कर तिरेको छु। तपाईँहरूका कुरा मैले अस्ति ल्याएका थिएँ, फेरि ल्याउँछु। यो ल्याए बापत, यो भिडियो बजाए बापत नै कर तिर्छु राज्यलाई, वार्षिक रूपमा कर तिरेको हुन्छ, बुझ्नुभयो नि। अडिट गर्नुपर्छ, पाना नम्बर क्लियर गर्नुपर्छ होइन, हरेक कुरा छ। र यी कुरा त्यति ख्याल ठट्टा छैन। मिडिया भनेको मिडिया चलाउनु धेरै गाह्रो छ पदमजी।
र यो कुरा पनि मैले सेयर गरेँ। अलिकति सिधै बस्न लाएँ कि बिरुसँग रिसाएको हो बिरुले।
होइन, किन रिसाउनु सर, रिसाउनु किन त्यस्तो रिसाउनु थिएन, म अघि जुरुक्क उठेर हिँडिहाल्थेँ नि।
ती मान्छेले भनेका कुरा नसुन्नु होला, कतिले गल्ती कुरा गर्छन्, कतिले नबुझेर गर्छन्, नबुझेर तपाईँलाई ती कुरा गरे होला कसैले, तिनलाई पनि उयो नगर्नु होइन। अब म थोरै इन्दिरासँग थोरै कुराकानी गर्छु। इन्दिरा बहिनी, आज तिहार लागेको छ, आज काग तिहार, भोलि कुकुर तिहार होला होइन, लक्ष्मी पूजा होला कोहीले।
हजुर।
के के बन्दोबस्त हुँदैछ तिहारमा, के के खाइँदैछ? अब अस्ति त सुँगुर थियो अरे 60 किलाको, अहिले के छ?
अहिले सुँगुर सुँगुर छैन, अब हुँदैछ, तिहारको रेडी हुँदैछ।
ए तिहारको रेडी हुँदैछ। पदम भाइ के छ, अस्तिको सुँगुर बेच्नुभयो 60 किलाको, कति किला राख्ने अनि कति खाने बेच्ने भन्ने कुरा सुनाउँदै हुन्थ्यो अस्ति सुँगुर।
दिएछ नि, त्यही 20-22 किलो लगाएको थियो, त्यहाँदेखि उँभो चाहिँ सबै घरभित्र हुने।
मान्छे 40 किलो जति घरमै भुटेर भुटुवा बनाएर खाने रहर थियो इन्दिरासँग।
त्यो त सालदिनै सुँगुर काट्दा त्यति त घरभित्र हुल्थ्यौँ नि हुन्थ्यो।
अनि लोकल भाले पनि छ बिरु सर भन्दै हुन्थ्यो होइन?
लोकल भाले होइन, गिरिराज कुखुराहरू
गिरिराज कुखुरा कतिवटा छ भन्दै हुन्थ्यो।
10-12वटा छन्।
अनि बिरु सर तपाईँले नि एउटा एउटा लानु त झोला भनेर भन्दै हुन्थ्यो, मैले त्यो लाँदिनँ है, त्यस्तो कुरा नदिनु भनेर तपाईँलाई भने। इन्दिरा बहिनी झन्डै कुखुरा पनि बोकायो त मलाई त पदमले त। तपाईँ हराउँदाखेरि हामी मान्छेका पीडितका कुखुरो, पैसो, चल्लो, हाँस, कुखुरो, घोडो, यी गाईबस्तु केही पनि तान्दैनौँ, बोक्दैनौँ पनि, कुरा लान्छौँ, कुरा सुनाउँछौँ ल, त्यति है। पदम भाइले मलाई झन्डै त्यति बेला बिताउनु भएको छ।
होइन, अब दुःख गर्नेलाई खुवाउनुपर्छ भनेर सरहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि
अनि हामीले भन्यौँ कि भुटुवा चाहिँ
हजुर।
खुवाउनुपर्छ, लोकल कुखुराहरू खुवाउनुपर्छ, यता त्यता गर्नुपर्छ, खुवाइ पनि राखेका छन्, सबैले खुवाउँदैछन् भनेर मलाई जानकारी सुने मैले।
ए बाहिरका मान्छेले भन्दै थिए, बिचरा पर्दैन हो त। अनि पदम भाइलाई हामीले
अनि अब यहाँ खुवाउनु, अब कसरी खुवाउनु, आफूले बनाएको र छोरी मान्छेले बनाएको मिल्दैन, मिठो हुँदैन भनेर बरु लगाइदिन्छु भने मैले झोलामा।
मिठो हुँदैन नि त छोरा मान्छेले। अनि झोला लगाइदिन्छु भने त हामीलाई झन्डै गाल पारे। सुन्नु नि इन्दिरा, अनि हामीले त्यति बेला के गर्यौँ भने नि, पदम झोलामा कुखुरा हाल्ने होइन, इन्दिरालाई भेटौँ, भेटाएका दिन तिमीले के पकाएर खुवाउँछौ बिरु दाइलाई त्यति बेला खाउँला भनेर भन्यो।
हजुर।
होइन सर भोलि आउनु, भोलि म रेडी गर्छु नि, बिहानै आउनु, म भाले नै मारेर पकाइराख्छु, फोन मात्रै गर्नु न, म यी गिरिराज सिरिराज लोकल सबै खुवाउँछु भने होइन भन्नुभयो नि।
हो,
हामी आएनौँ। पदम भाइ आउने भयो भने
यहीँ संसारमा बस्छौँ, एकरी बिर्तामा बस्छौँ, फर्किँदा निस्किन्छौँ, यहीँ खाना खाएर जान्छौँ, पकाउनु नि त भन्नुभयो। अनि मैले फोन नगर्ने पकाइन पनि।
मैले उहाँलाई नै तपाईँलाई नै भनेको थिएँ, पदम भाइ हामीले फोन गऱ्यौँ भने पकाउनु के के पकाउने आएर खाइदिउँला, झोलोमा बोरोमा त्यो कुखुरा लाने के स्याउलो म्याउलो झ्याउलो लाने काम चाहिँ बिरुलीले गर्दैन, मिडियावालाले भन्यो भनेर उहाँलाई त्यही कुरा राखेँ है। यी अनुभवका उहाँले गरेका कुरा पनि मैले सेयर गरेँ दर्शकबिन। यी यस्ता कुरा पनि आउँछन् मिडिया चलाउँदाखेरि, अनेक कुरा आउँछन् होइन, राम्रा कुरा। यिनले त हामीलाई पदमले त माया गरेर भनेका हुन्, बिचरा बिरु सरले दुःख गर्नुभएको छ, श्रीमती खोजिदिनु भएको छ हराएका, म केही पकाएर खुवाउन सक्दिनँ, श्रीमती पनि छैनन्, बरु भाले नै दिउँला बोरामा लगेर लानु है बिरु सर झोला भने यिनले। मेरो क्यामेराम्यान पनि त्यति बेला हाँस्दै थिए, लान्न लान्न भन्यो होइन, उनले पनि हुँदैन यो हुँदैन भनेर भने, मैले पनि हुँदैन भन्ने क्यान्सल गरेँ। अनेकै पो कुरो आयो त इन्दिरा बहिनी। अब नि बहिनी नानी के गर्ने, छोरो सानो काखमा छ, छेउछेउमा लरबरिँदैछ, अब मिलेर बस्नु।
हजुर।
यी छोरोको नाम चाहिँ के हो?
2 वर्ष हो बाबुको।
ए कति वर्ष पुग्नुभयो अरे छोरो?
बाबु अस्ति वैशाखदेखि 5 लागेको।
अब तपाईँ हराएका बेला त पदम भाइले त हामीलाई धेरै माया गर्नुभयो, हामीले नि यिनलाई माया गर्नु, रुनु पनि भयो, मन मनमा रुनुभयो, बाहिर आँसु झार्नु भएन। मैले यिनलाई भने पदम मन रुवाएर हुँदैन, तिमी रोएर हुँदैन, छोरा मान्छे रुनु हुँदैन, बलियो बलियो पार है, मुटु बलियो पार। इन्दिरालाई भेटेका दिन हामी पनि जान्दछौँ, यिनलाई मिलाएर राख्न जान्दछौँ, यिनले मानिनन् भने पनि म मिलाएर राख्छु भनेर मैले भने। त्यो बाचा गरेको थिएँ, आज पुरा गरेँ होइन पदम?
हो
डिभोर्स पनि नहाल, प्रहरीमा उजुरी गऱ्यो, मिडियामा आयो, यी सबै प्रमाण पुग्यो। ती मामा बनाउँदा ती रामकुमार महराले ती गिद्धले कहाँ के गरेका छन्, कहाँ पुर्याएका छन्, ठाउँ ठेगान लाएर भेटाएर इन्दिरालाई ल्याउनुपर्छ भनेर हामीले भनेका हौँ नि होइन।
के गरेको त
हो।
इन्दिरा बहिनी, कार्यक्रम लगभग लगभग हामी अन्तिम अन्तिममा छौँ नि।
हजुर।
जस्तो यहाँ पनि घरमा आउनुपर्छ, मिलेर बस्नुपर्छ। अब यही कुराले त मिडिया गइस्, मिडियामा गएर मेरो बेइज्जत गरिस् भनेर इन्दिराले पदमलाई भन्दै नभन्दै अन्तिममा
त्यस्तो छैन भन्थेँ भने म अस्ति आएकै दिन भन्थेँ, मलाई यो मिडिया लगाएको कुरा पनि केही थाहा छैन। जब यहाँ म आएपछि मात्रै मैले फोन हेरेपछि थाहा भएको।
त्यो टिकाको भोलिपल्ट आउँथ्यो।
अब मेरै लागि मेरै खोजीको लागि गरेको, मैले त्यस्तो कुरा भन्नु पनि हुँदैन।
श्रीमान रुँदै रुँदै बोलेका देख्नुभयो, त्यो बाजा बजाउनु भयो नि, नौमती बाजा हेर्नुभयो।
यहीँ आएर देखायो मैले त्यो चाहिँ अन्त्यसम्म हेरेको छैन,
मैले चाहिँ बाजा गाजा बजाएर पैसा कमाएर ल्याएर पनि पालेँ कि यति रानी बनाएर भनेर कति दुःखको कुरा गर्नुभयो नि।
त्यो छैन। मैले सुरुमा हेर्दै थिएँ, हेर्दा हेर्दै मलाई हेर्नै मन लागेन, मैले त्यहाँदेखि हेरेकै छैन, हेरेको छैन,
लाज होला होइन, आफ्नो भिडियो हेर्नु आफैलाई लाज हुन्छ होइन त इन्दिरा?
छैन मैले हेरेको।
थोरै चाहिँ हेर्दै थिएँ, बाबुले हेर्नै दिएन त्यत्तिकै अनि सुत्यो, त्यहाँदेखि छैन हेरेको।
होइन, अब यो त अब यति उयो गरेर गएपछि त यो त सबै ऊ हुन्छ नि त होइन।
बिट मार्नु पर्यो, भाइरल पनि हुन्छ नि त, अस्ति भाइरल पनि भयो।
होइन, जस्तो मैले भन्न खोजेको जस्तै अगाडिका थिए योहरू त अब सबै त्यसलाई त डिलिट गरिन्छ होला नि त।
डिलिट हुँदैन, आफै जान्छ त, गयो भने आफै जान्छ, हामीले डिलिट गर्नु मिल्दैन।
अनि यो त वर्षौँ नि अनि रहँदैन र।
होइन, यो त रहिरहेको छ नि, यो डिलिट गर्नु, डिलिट किन गर्नु?
केही हुँदैन।
यो त चन्द्रको बाबु इन्द्रले डिलिट गर भन्दा नि बिरुले गर्दैन। अदालतमा, सर्वोच्च अदालतमा गएर के अरे रिट दायर गरेर निवेदन हालेर डिलिट गर भन्दा नि गर्दिनँ म। यो त डिलिट गर्ने कुरो हुँदैन भन्नु, यो मिडिया भनेको खेलाची होइन है, कसैको धोती होइन भन्छु म। कि धोती सम्झिनु भएको छ मिडियालाई?
होइन, त्यो भन्न खोजेको होइन, जस्तो भेट्यो भेटिसकेर जस्तो यो गरेपछि होइन, जस्तो अन्त चाहिँ भेट्यो भनेर चाहिँ।
त्यो डिलिट हुँदैन। देखाउनु पो पर्यो त, देखाउनु पर्छ। देखाएर ओहो पदम र इन्दिरा यसरी मिलेछन्, बिरुले खुब ठिक पारे अथवा ल्याइदिएछन् मिलाइदिएछन् भनेर देखाउनु पर्यो सारा संसारलाई। यो कुरो डिलिट हुँदैन। जिन्दगीमा हामीले कसैको भिडियो डिलिट गरेको छैनौँ अहिलेसम्म। कति गुन्डाले धम्क्याए, कति गुन्डाले के के मान्छे लाए, कस्ता कस्ता गुन्डाहरूको भिडियो बनायौँ हामीले होइन। त्यस्ता गुन्डाहरूको भिडियो बनाउँदाखेरि ती गुन्डाहरूले गुन्डा लाए, तैँले कमाएका पैसा सबै बाँड्दै भनेर एउटा गुन्डाले त उता गुल्मी कि मुगुबाट एउटा गुन्डा इन्डियामा रहेछ, तँलाई आएर मार्छु गोली हान्छु भने त्यस्ता धम्की पनि गयो। त्यस्ता धम्कीसँग बिरु लिम्बू डराएर लिम्बूको छोरा उसले गोली हान्दा ती गुन्डाले गोली हान्दा म पनि गोली हान्छु, उसले भाला हान्दा म पनि ती गुन्डालाई भाला हान्छु, त्यो गुन्डाले मलाई खुकुरी हान्दा म पनि खुकुरी हान्छु, लिम्बूको छोरो होइन।
के भयो बेबी? नचलाउ, त्यो नछौ है बेबी, त्यो छुनु हुन्न।
हतियार जस्तो चलाउँछ त्यस्तै चलाउँछु नि त म पनि। त्यही भएर त्यस्ता धम्कीहरू आउँछन् पदम भाइ, मिडिया चलाउँदा नआउने होइन। मेरो अनुभवको कुरा तपाईँलाई सेयर गरेँ र तपाईँले राख्नुभएको जिज्ञासाको पनि मैले एन्सर दिएँ। यो कहिले डिलिट हुँदैन नानी, बाबु ढुक्कसँगले बस्नु, सदाबहार रहन्छ। हेर्न मन लाग्यो भने हेर्नु, हेर्न मन नलागे नहेर्नु, अरूले हेर्छन्।
किनभने अब कति प्रायलाई अब राम्रो पनि भएको छ, कति प्रायलाई अब पुरा राम्रा मान्छे शत्रु पनि भएका छन्।
राम्रो भए नभए पनि आफ्नो बुढाबुढी आफ्नो हो, के को त्यो अर्काको कुरा सुन्ने हो?
अब कति बोलचालै पनि नराम्रो, अब फोन कन्ट्याक्ट पनि नराम्रो पनि भएका छन् होइन।
अब अर्काको कुरा सुन्ने कामै छैन।
त्यो पनि छ,
आए आउँछन्, नआए आउँदैनन्, हामी मिलेर बस्नुपर्छ के।
यो एकखेप हुन्छ,
उनीहरू आउन् नआउन् तपाईँलाई के टेन्सन?
मिलेर बस्दा भइगयो नि त।
अब कि नदिनु त्यो सुरुमै मिडिया
यो
सुरुमै मिडिया नबोलाउनु पर्थ्यो होइन इन्दिरा?
नदिनु थियो। अनि अहिले अघि पनि बढ्ने पछि पनि सर काम
अनि
एकखेप मिडियामा दिँदाखेरि ती तिन खेप चार चार खेप यो के हो खुरुखुरुको एक खेप हुन्छ त मिडियामा दिने अन्तर्वार्ता
हुन्थ्यो।
नभेटुन्जेलसम्म त त्यो खोजौँला, भिडियो बजाउनु पर्यो नि, बोलाउनु पर्यो।
दिने भन्ने चाहिँ उनीहरूको अन्तर्वार्ता चाहिँ त्यो दिएको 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 एक खेप हुन्छ त
त्यो कुरा चाहिँ कसले गर्छ?
कसले भन्यो त्यो चाहिँ,
अन्तर्वार्ता भन्दा चाहिँ
कसले चाहिँ भन्छ त्यो कुरा?
कसले भन्यो
गाउँमा भन्छन् क्या।
उहाँले अब यो
भनुन् न।
कारण
भेटेको कुरा पनि त अब लाउनु परिहाल्यो त।
हो त, हो त।
अनि तपाईँलाई चाहिँ किन टेन्सन? कि सुरुमै तपाईँले नदिनु पर्थ्यो?
अनि इन्दिराले यति धेरै बहिनीले नानीले कुरो बुझ्दो रहेछ, तपाईँले खै कुरो बुझेको? प्रमाण राख्नु परेन।
बुझेँ मैले,
त्यो झ्याउलोले ती तालुले फेरि इन्दिरालाई उता फेरि मनी अथवा यसो धुलो छर्देर त्यो बेहोस बनाएर चाहिँ फेरि शारीरिक यातना मानसिक यातना दिएर चाहिँ पर कहाँ लगेर उयो गरिदियो भने के अरे बेसहारा बनाइदियो भने बिकन्टेक पारिदियो भने त्यस्ता गुन्डाहरूले त्यति बेला मिडिया खोज्ने कि नखोज्ने, प्रहरी खोज्ने कि नखोज्ने?
खोज्नुपर्छ खोज्न त, तर एकखेप हुन्छ गाउँमा भनाइमा चाहिँ एकखेप
अनि
होइन,
हुन्छ, बार बार
गाउँका मान्छेलाई ठिकै हो,
बुझ्नु न तपाईँले, पहिलोचोटि लाउनु भयो त्यो खोज्नको लागि लाउनु भयो, अहिले भेट्नुभयो, भेटेर फेरि प्रसारण त गर्नै पर्यो नि।
गाउँमै लाजमर्दो भइसक्यो भन्ने चाहिँ उनीहरूको भनाइ क्या गाउँमा।
अनि
भेटेर त गर्नु पर्यो नि, मिलेका कुरा हो नि त, गर्नु पर्यो।
भइगयो त अब।
कसले तपाईँलाई बोको, जुरुक्क बोकेछ पदमलाई? गाउँकाले बोकेर बोकिनुहुन्न है।
म त्यस्तो हो भने तर गाउँमै पनि मान्छेलाई
ती सुनेका कुरालाई सुन्नु हुँदैन, बुझ्नुभयो नि? बिट मार्नु पर्यो नि। मैले अघि भने मिडियाको पनि एउटा नियम हुन्छ पदम है, भिडियो डिलिट गर के गर भन्ने कुरा हुँदैन। तपाईँ जहाँसुकै निवेदन हाल्न जानु, उजुरी गर्न जानु बिरु लिम्बूको विरुद्ध, मेरो मिडिया हिट टिभी नेपाल विरुद्ध उजुरी हाल्न जानु, दर्ता गरेर चलाएको मिडिया, मलाई त्योसँग सरोकार भएन, बाह्र हातको टाँगोले छुँदैन कि तपाईँले चाहिँ बिरुलाई पहिल्यै नबोलाउनु पर्थ्यो होइन, मिडिया हाल्नु नहुन्थ्यो होइन इन्दिरा?
हो, अब ठिकै छ, जे हुनुभयो कि तपाईँले सुरुदेखि नै मिडिया नबोलाउनु पर्थ्यो, अब बोलाउनु भयो। अब उहाँहरूले भेटेर त अब यो त फोटो त हाल्नै हुन्छ, अब के भयो त?
हो त।
कुन चाहिँ बोल्दैन, नबोलोस् न हामीसँग फोनमा, किन टेन्सन
गाउँका मान्छे नबोल्नु, गाउँको मान्छे नबोल्दाखेरि तपाईँको भाँडामा भात हालिदिन्छन्, नबोलिदिने अनि।
हाल्दैन हाल्नु त, तर गाउँमै पुरा लाजमर्दो कति एकखेप हुन्छ त उनीहरूलाई कमाउनु छ, कमाउनु पछि विवाह कमाउँछन् के अरे
के टेन्सन? के को लाज हो? अब बुढाबुढी भेट्यो बस्यो, के को लाज? कसलाई चाहिँ त्यो कुरा गर्छ हौ भनेर कस्तो कमाउनु?
भाइरलमा के अरे ऊ गएपछि एकखेप हुन्छ त उनीहरूलाई त्यो अन्तर्वार्ता लिने भन्ने
ए भन्नेले जे पनि भन्छ, बाबु त्यहाँ नचढ नचढ,
ल दर्शक पनि म अब यी जोडीलाई भेटाएको छु। पदम घरिघरि यी दोधार पार्छन्, अस्ति हामीलाई बोलाउने बेला बोला मिडिया, अहिले चाहिँ होइन होइन गाउँकाले कति ताल हो अन्तर्वार्ता दिनुपर्ने हुँदैन, भाइरल हुन्छ भन्ने कुरा गरेर त्यसैमा यिनको मन अलिकति खिन्न भयो। खिन्न नपर पदम, बुढी हराउँदाखेरि बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल चाहियो, बिरु लिम्बूकै मिडिया।
होइन। किन त किन
अहिले इन्दिरा बुढी भेटाएपछि चाहिँ अहिले तमास पार्ने कुरा नगर। म रिसाउँदिनँ पनि तपाईँले गरेका यी उत्सुकताका कुरा, मनमा लागेका कुरा, गाउँलेले भनेका कुरामा तपाईँले मलाई सेयर गर्नुभयो, त्यो मैले एकदम मिठो आवाजमा एन्सर दिइरहेको छु है, बुझ्नुभयो नि।
बेबी लडिन्छ।
र म झोक्किने काम पनि गर्दिनँ, तपाईँलाई गाली गर्ने काम पनि गर्दिनँ, अहिलेसम्म गरेका पनि छैन।
अब नबुझेको अहिले।
लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र युट्युबमा हिट टिभी नेपाल र फेसबुकमा हिट टिभी नेपाल चाहिँ हाम्रो चाहिँ मिडियाको
चाहिँ नाम सर्च गरेर हेर्न सक्नुहुनेछ। र यो जोडीलाई मिलायौँ, यहाँले पनि हेरेर साथ दिनुभयो। लाखौँ दर्शकले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, सेयर, thank you है, thank you.
थाहै थिएन त सर, अब थाहा नभए अहिलेसम्म थाहै थिएन त मलाई अब यस्तो
त्यो मैले बुझाएँ, यी कुरा बुझाएँ। मैले अस्ति नै भनेको थिएँ, अन्तिममा बिट मार्नुपर्छ है पदम, बिट मार्नुपर्छ। ती गिद्धलाई ल्याउँदा पनि, ती तालुलाई ल्याउँदा पनि चाहिँ छलफल गर्नुपर्छ है, यी गाउँमै ल्याएर भनेर भन्दाखेरि हुन्छ, छलफल गर्ने यी ल्याउने, त्यो गिद्धलाई मामा भनाउँदालाई मैले नै यहाँ लडाउँछु भनेर भन्नुभएको थियो, पड्काउँछु भन्नुभएको थियो। ल्याउँदा त तपाईँले न मिडियालाई थाहा पाउन दिनुभयो, न बोलाउनु भयो, होइन?
होइन। हामीले अब सरसर अब चौकीमा लगेर अब उयो गरेको छ होइन, अब चौकीमा गएर कागज चौकीले नै हो अब गर्ने, कागजपत्र गर्ने, अब यो किन गाउँमा अब गर्नु अब भनेर चाहिँ सरासर उदो उदो नै लग्यो बिर्तामोडबाट गएको कुरा।
ठिक छ, ठिक छ, त्यो तपाईँले गर्नुभयो, आफ्नो कुरा गर्नुभयो, तर अलिकति हामीलाई पनि जानकारी गराउनु पर्थ्यो र पनि पछाडि जानकारी गराउनु भएको थियो, फोन गर्नुभएको थियो।
तर मैले भोलिपल्टै गरेको, फोन गरेको, हामी दुईजनै थियौँ यहाँ फोन गर्दा।
र अब भिडियो डिलिट हुने अनि अन्तर्वार्ता बारम्बार दिने, यी कुरा यस्तो गर्ने त्यस्तो गर्ने भन्ने खालका गाउँका मान्छेले सुनेका कुरा, बुझाएका कुरा ती सुनेर मिडियालाई धोती गाडे बनाउनु चाहिँ हुँदैन, बुझ्नुभयो नि होइन? मिडिया भनेको धोती गाडे होइन, कसैको धोती होइन। म यही भन्छु, बिरु लिम्बूको धोती पनि होइन। मेरो यो कम्पनी दर्ता गरेको छ, यो कम्पनी जो कसैको, यो कम्पनी म अरूलाई पनि बेच्न सक्छु, मिडिया मेरै शाखा सन्तानले चलाउन पनि सक्छ आफ्टर बिरु है, बुझ्नुभयो नि? म मरेर गएपछि मेरो सन्तानहरूले मिडिया हाउस चलाउन सक्छ, मजाले दर्ता गरेर चलाएको छ, बुझ्नुभयो नि है?
बुझियो।
र तपाईँले जसरी आफ्नो चाहिँ कर्म चलाउनुहुन्छ, बाजा गजा बजाउनुहुन्छ, नौमती बाजा बजाउनुहुन्छ, के गर्नुहुन्छ, त्यसरी नै मान्छे हराएको मान्छेले गाडी चोरेर लगेका, बाइक चोरेर, सुन चाँदी धन सम्पत्ति चोरेर लगे बिरु सर आइदिनु प्लिज प्लिज भन्दै बोलाउँछन्। अन्तिममा गएर ती बोलाएर ती भिडियो डिलिट गर गर बेइज्जत भयो मेरो भन्दैनन् कसैले, बुझ्नुभयो नि? तपाईँको बेइज्जत पनि होइन, तपाईँको पुनर्मिलन हो। र अरू कुरा मैले केही पनि भनिनँ। दर्शकहरूले आफ्नो विचार पनि राखिदिनु होला, आफ्नो कमेन्ट पनि राखिदिनु होला। मैले मिलाएको छु, यी हराएका इन्दिरा परिवारलाई ल्याइदिएको छु। जे होस् मेरो भिडियो बजेपछि यी मान्छे भेटाइएको छ। आज भेटाएको कति दिन भयो?
आज 2 गते होइन,
आज 9 दिन भयो
9 दिन भयो
9
होइन र? 9
है।
दिन भयो
दिन भयो हजुर।
खाना पकाएर खुवाउँदै हुन्छ इन्दिरा बहिनी?
भेटेर ल्याएको।
पकाउँदैछु, खाँदैछु।
ल है, ढुक्कसँगले बस्नु होला। अब म यी जोडीलाई मैले चाहिँ अब मलाई चाहिँ पदमले बिरुलाई श्रीमती भेटाका उपलक्ष्यमा खदा लाउँदैछन्, मैले पदमलाई पनि लाउँदैछु, दुवैजनाको बराबरी हुँदैछ कुरो। यहाँ हेर्नु होला, म देखाउँछु। एकछिन अब उभिएर गरौँ सर्टकट अनि सकौँ ल। अब 2 मिनटै धेरै होइन। पदम उभ्नु त
बुवासँग जाऊ बेबी, तिमी बुवासँग यता नआऊ है।
अलि पछाडि इन्दिरा, त्यो हटाउनु, कुर्सी हटाउनु। छेउमा बस्नु त्यहाँ, भाइको छेउमा। दर्शकबिन, अन्तत मामा ससुरोसँग भागेकी भनिएकी इन्दिरा भेट भएको छ श्रीमानसँग र इन्दिरा सम्पर्कमा आएकी छै र इन्दिरा र पदम दर्जीको हामीले पुनर्मिलन गराउन सफल भएका छौँ। म यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। लाखौँ दर्शकले हेरेर साथ दिनुभएको थियो र पुनर्मिलन भएको छ उहाँहरूको। र सबैभन्दा पहिला त म फरार भएकी इन्दिरालाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। Thank you इन्दिराजी, बेस्ट अफ लक तपाईँलाई।
हजुर,
बिरु लिम्बूलाई के भन्ने?
हजुरलाई अब धन्यवाद दिन्छु अब, किनकि म अब के भन्ने, यसरी हराएको मान्छे हजुरले फेला पारिदिनु भएको छ, म खुसी छु।
हराएको मान्छे, Thank you यहाँलाई।
हजुर।
पदमजी बेस्ट अफ लक, नयाँ जीवनको सुरुवात होस्। अनि श्रीमतीलाई पनि त पनि त्यो के अरे त्यो तालुसँग मामासँग त भागे कि गयो कि कता कता मलाई दुःख दियो कि त्यहीसँग जा भनेर बारम्बार त्यो कुरो भन्ने होइन, बुझ्नुभयो नि ल।
त्यस्तो हुँदैन, हामीबाट त्यस्तो हुँदैन सर।
अनि इन्दिराले पनि तैँले नि त मिडिया हालेछस्, त्यो मिडिया हालेर तैँले नि त बदनाम गरिस्, बेइज्जत गरिस् भन्दै त्यो कुरो गर्ने होइन पदमलाई
त्यस्तो हुने थियो भने म स्वीकार्दै
त्यस्तो हुँदैन सर।
ल।
हस्।
दर्शकबिन, म अदालत पनि होइन, वकिल पनि होइन है ल। म तपाईँलाई यो भन्छु ल, म नेपालको कुनै संविधानको एउटा अक्षर पनि होइन, तर नेपाली नागरिक हुँ र मैले पुरा गर्ने कर्तव्य पुरा गरेको छु। यी हराकी इन्दिरालाई भेटाएर उहाँका श्रीमान पदम दर्जीसँग मैले पुनर्मिलन गराएको छु। इन्दिराको 4 वर्षको छोरोको मुख हेरेँ, अर्का 13-14 वर्षको छोरोको मुख हेरेँ, 12-13 वर्षको छोरोको माया लाग्यो। मेरो पनि छोराहरू छन्, मेरो पनि परिवार छन्, त्यही भएर मैले अरूको परिवार छुटेको त म देख्नै सक्दिनँ। भर्सक मिलाउने कोसिस गर्छु, मिलाउने कोसिस गर्दा गर्दै पनि कति त बिछोट हुन्छन् होइन। योगान्तमा छुट्टिन्छ जिन्दगी, तर आज यो संयोगान्तमा परिणत भएको छ जिन्दगी पदम दर्जी र इन्दिरा परियारको। दर्शक हामी सँगै रहनु होला। म अब सबैभन्दा पहिला चाहिँ पदमले बिरुलाई सम्मान गर्ने कि मैले गर्ने? ए म गर्छु, ए मलाई गर्ने? ल पदमजी, ल ल thank you. ल है, पदमजीले खदा किनेर ल्याउनु भएको रहेछ, मलाई खदा हालिदिनु भयो झ्याप्पै।
धन्यवाद।
ल इन्दिरा अलिकति आउने, ल इन्दिरालाई पनि ल बधाई छ, शुभकामना, नयाँ जीवनको शुभकामना। ल पदमजी यता आउने, पदमलाई अलिक सानो सानो भएछ है, बिरु लिम्बूको तपाईँ लानु है।
ठिक मान्छे नि सानो होइन।
म अब हिँडिराख्ने मान्छे बाइकमा अथवा गाडीमा हिँड्दाखेरि अथवा के गाडी घोडामा हिँड्दा यो हराइहाल्छ, ऊ के अरे उडिहाल्छ हावाले। दर्शक पनि हामी सँगै रहनु होला। उहाँहरूको पुनर्मिलन भएको छ, यो पुनर्मिलन भएको भिडियो सामग्री ल्याएँ। आफ्नो कमेन्ट गर्नुभयो, आफ्नो विचार तपाईँहरूले राख्नुभयो। विचार राख्ने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद हामी दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा छौँ हामी। अन्तिम अनुभव म पदमको लिन्छु, तर त्यस पश्चात इन्दिराको लिन्छु र कार्यक्रम समापन गर्छु। पदमजी, हामीले भेटाइदिन सफल भएका छौँ हिट टिभी नेपालबाट, बिरु लिम्बूको मिडियाबाट।
हजुर,
अन्तिममा केही छ कुरो बिरु लिम्बूलाई केही छ?
अब अहिलेसम्म देश परदेश इन्डिया जस्तै अब होइन, जहीँ जहीँ अहिले अब मिडियामा दिनुभयो, हामीले दिन पनि लगाएको हौँ होइन।
अलि नजिक आउँ है क्यामेराको अगाडि। अनि अनि
कुनै काप्चा जहीँ भए पनि, पतालमुनि भए पनि, आकाशमा धरती नै भए पनि अब यो मिडियामा दिएपछि काहीँ न काहीँ कुना काप्चामा भेटिन्छन्। अब भाडामै बसे पनि, वरतिर परतिर घरै बनाए पनि भेटिन्छन्। यो फोटो साथसाथमै हुन्छ भिडियोमा दिएपछि, मिडियामा दिएपछि भनेर कुरा गर्नुहुन्थ्यो। हामी छोड्दिनौँ, योभन्दा 40 वर्ष अगाडिका पनि हामीले भेटेर जिम्मा दिएर यसरी मिलाप गरिदिएका छौँ भन्नुहुन्थ्यो।
बिरु लिम्बूले भन्थ्यो।
अब जस्तो अहिले त्यसरी हामीलाई, मलाई त थाहा थिएन र पनि जस्तो बोल्नु भएको थियो त्यस्तै पुग्यो पनि, पुग्यो, पुर्याउनु पनि भयो, मिलाप पनि गरिदिनु भयो। यसैमा म खुसी छु। धन्यवाद।
ती नबुझेका कुरा अघि भिडियो डिलिटको कुरा डिलिट हुन्छ कि हुँदैन बिरु सर भन्ने कुरा गर्दै हुन्थ्यो नि, त्यसलाई पनि तपाईँले चिन्तन मनन गर्नुभयो।
हजुर
मनैदेखि होइन त, नबुझेको कुरा मैले बुझाइदिएँ, मैले बुझाइदिएँ।
हजुर। ओ मलाई थाहा थिएन, अब होइन।
इन्दिरा बहिनी, नानी अन्तिममा केही कुरा छ बिरु दाईलाई?
अब के भन्नु,
यो जोडी मिलाइदिएकोमा केही छ कुरो?
हजुरलाई धन्यवाद। अब अरू त के भन्नु, मलाई भन्नै लाग्दैन।
Thank you, thank you. ल है, ल पदम मिलेर बस्नु है।
हजुर।
ल दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू झापाको चाहिँ बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर कति हो?
2
दुई।
2, यो झम्के टोलबाट, झम्के चोकबाट बिदा हुन चाहन्छु।
जम्केछु।
हस्त नमस्ते, सेवा र thank.